खासा मुजा तातो पनि तातो पनि बजार घुम्दै हिँड्दा भयो। गीत सक्यो त अहिले, गीतसँगै बजाउने पो भनेको त। आँखा छैन। हेर्नुहोस् कुराकानी भयो हाम्रो, फेरि गफ चालु, तैँले चिन्या छस् रे, अर्कोले ए म को तँलाई थाहा छ रे, अनि चिनजान गरौँ नि त। को दोस्त दुइटै लिएर जा, दुइटै। अनि तपाईँ चाहिँ कसरी चलाउनुहुन्छ? म अर्को शेर्पासँग माग्छु रे।
चाहियो पछाडिबाट पनि सबैजनाले ताली हल्ला चाहियो। आउँदै हुनुहुन्छ सन्दिप क्षेत्री।
टासिदेले ठङ्बु। हेलो, ए ठिक छ। हेलो, यो प्रमुख अतिथिहरू एकदम राम्रो हुनुहुँदो रहेछ। यस्तै मान्छेलाई नै प्रमुख अतिथि बनाउनुपर्छ। यो छोरी बसेको स्टाइलले अर्को राष्ट्रपति यही हो जस्तो लागिरहेछ मलाई। नेपालको बच्चा राष्ट्रपति। खैर, सबैलाई थाहा छ। म आइसकेपछि जस जसले ताली बजाएको छैन त्यसको चाहिँ विद्या नष्ट हुन्छ। यहाँ आउन चाहिँ मलाई चाहिँ तपाईँहरू असाध्यै प्रिय लाग्छ, किन भन्दाखेरि मैले यो समुदाय, यो मञ्चको निमित्त योभन्दा अगाडि पनि कार्यक्रम गरेको हो। बडो हम्बल मान्छे हुनुहुन्छ, बडो माया लाग्दो मान्छे, बडो आत्मीय मान्छे। पासाङ भाइ आउनु भएको थियो मलाई भेट्न उहाँ, अनि कार्यक्रम गर्नु पर्यो दाइ भनेर भन्नुभयो। हुन्छ भनेर भने, कहाँ गर्ने त भन्दा यहाँ भन्नुभयो। तर यहाँ आउन चाहिँ लास्टै गाह्रो रहेछ, लास्टै गाह्रो। यो देश बनाउँछु भन्ने नेताहरूलाई पहिला यो चाबेलको बाटो बना अनि देश आफै बन्छ भन्ने हुन्छ। कस्तो बाटो त्यो, मुख आँ गरेर हिँड्यो भने सिधै क्यान्सर, त्यो पनि फोक्सोकै। कस्तो गाह्रो। फेरि बाटोमा गाडी चलाउन यस्तो गाह्रो छ त्यो बाटोमा, ए प्लेन पनि यही बाटो आउँछ, अब हुँदा हुँदा प्लेन पनि आउँछ, अनि गाह्रो हुँदैन। खैर त्यसको म कुरा गर्छु। अघि चाहिँ चिट्ठा पर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई। को को हुनुहुन्छ हात उठाउनुहोस् त। अघिको सम्धि कहाँ हुनुहुन्छ? सम्धि कतिजनाले उठायो? 6-7 जना सम्धि हो क्या? अघि फर्स्ट प्राइज पर्दा त म पनि आउँ कि आउँ कि जस्तो लागेको थियो, म पनि सम्धि भनेर, आफ्नै चिनेको मान्छे भनेर। जे होस् जसले पाउनुभयो हार्दिक बधाई। तर यो बाटो चाहिँ डेन्जर यार, भगवान कसम। आउँदाखेरि गाडी चलायो, ध्यान आफ्नो गाडीमा भन्दा नि अर्काको गाडीमा हुने, ठोकिदिन्छ कि हानिदिन्छ कि। मोटरसाइकल चलाउनेहरू त फेरि आमामामा यस्तो स्पिडमा चलाउँछन्, काम चाहिँ केही हुँदैन तिनीहरूको। गरेर ठ्याक्क रोक्ने अनि च्याहारा बस्ने, यस्तो हतारमा आएको हुन्छन्। मेरो चाहिँ सानो रिक्वेस्ट, तपाईँहरू मेरो भिडियो नखिचिदिनुहोस्, आयोजकले पनि नखिचिदिनुहोस्, नखिचिदिनुहोस् न, भयो सिधै हपारिदिने हो। म कुरा गर्दैछु किन नखिच्नु भनेको भन्दा यो गीत सङ्गीत चाहिँ काल झैँ हुन्छ। यो झिँगा किन आएको यो गीत सङ्गीत चाहिँ काल झैँ हुन्छ, बीसौँ वर्ष सुन्दा पनि त्यसले अर्थ राख्छ, मायने राख्छ। तर हामीले सुनाएको पन्चलाइन जोकहरू चाहिँ दोहोऱ्याएर सुनायो भने एकचोटि सुनायो कि फुस, अनि दोहोऱ्याएर सुनायो भने ए हिजो नि त्यही सुनाएको थिएँ यसले। गीत चाहिँ एउटै गीत 20 वर्ष गाए नि हुन्छ फेरि, त्यही भएर गीत खिचे हुन्छ, हाम्रो नखिचिदिनु। बाटो बडा गाह्रो, बडा गाह्रो। फेरि आम्मामामामा यो बाटोमा सबैभन्दा ठुलो डन हिँड्ने बाटो रहेछ, टिपर डन। टिपरलाई त म टिपर आयो भन्दिनँ, टिपर आइबक्स्यो। टिपर आउने बित्तिकै आफ्नो बाइक मोटरसाइकल जे छ छट्ट लाएर साइड लगाइहाल्ने। टिपरले छिर्की मात्रै हान्थ्यो भने झर्ना छु, टिपरसँग जुधेर सकिँदैन। म बाटोमा गुड्दाखेरि चाहिँ दुई चिजसँग जुत्दिनँ, एउटा टिपर, एउटा स्कुटर चलाउने केटी। भगवान कसम बिच बाटोमा कानमा म्युजिक बजिरहेको हुन्छ तिनीहरूको, तिनीहरूलाई चाहिँ हतार हुँदैन, केटाहरूलाई असाध्यै हतार, केटीको स्कुटरलाई हतार हुँदैन, दिमागमै म्युजिक बजिरहेको हुन्छ, ला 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 ला। तिनीहरूलाई अलिकति लाग्ने बित्तिकै खत्तम। स्कुटर लड्ने बित्तिकै 20 जना मुस्टन्डा पहिल्यै आइपुग्छन् मार्केटमा। के भयो, के भएको, भएको के हो, के हो, के हो, चलाउन आउँदैन, के हो? त्यो चोट लागेको केटीले पनि छोडिदिनु छोडिदिनु भन्यो भने चाहिँ केटाले छोड्दैन नि, के हो भन्न, चलाउने यसरी के हो, के हो, लाइसेन्स देखा, ट्राफिक आफै भन्छ। केटीले आफ्नो गाडीमा हानिदियोस् त फेरि 4 जना केटाहरू आउँछन्, भइगयो नि त, हुन्छ नि त, केटी मान्छे हो, छोडिदिनु नि त, भइहाल्यो नि त, जाऊ जाऊ बहिनी जाऊ, तिमी जाऊ, यति त आफै बनाउनु नि यार। बडो डेन्जर छ। विदेशतिर यस्तो हुँदैन, गएको छु त्यही भएर भनेको। विदेश गइरहेको हुन्छु। अस्ति पनि कोरियाबाट आएको भर्खर अस्ति। यो भन्नुपर्छ है, मार्च 11 मा हङकङ मकाउ जान्छु, मेमा जापान जान्छु, अप्रेलमा अमेरिका। यो भन्नुपर्छ। यो भनेपछि अलिकति भ्यालु बढ्छ। केटो एकदम बिजी रहेछ, बिजी नै नभए पनि भनिदिइहाल्ने। विदेशमा चाहिँ यस्तो ठिक छ होइन, यस्तो बेलामा गएन भने किडनी खराब हुन्छ, फेरि टाइममै त्यसलाई शीतल पारिहाल्नुपर्छ। प्रमुख अतिथिहरू राम्रोसँग बस्नु त्यहाँ, बाल मतलब छैन त्यसलाई, को आएको के आएको, मायाको कुरकुरे खाएर लात्ता मुखतिर देखाइदिरहेछ। कसको प्रडक्ट हो यो? सोनामको रे। दामी फ्याक्ट्री राम्रो रहेछ, केटो राम्रो छ यो, ए सोनामको हो रे म। विदेशतिर चाहिँ यस्तो हुँदैन। विदेशतिर चाहिँ छुट्टै छुट्टै टक्क बाटो हुन्छ होइन, ट्रक गुड्ने बाटो अलग, तपाईँहरू गएको मान्छेलाई पनि थाहा होला, नगएकोले चाहिँ मैले भनेको पत्याउनुहोस्। ट्रक गुड्ने बाटो अर्कै, गाडी गुड्ने बाटो अर्कै, एम्बुलेन्स गुड्ने बाटो अर्कै, साइकल गुड्ने बाटो अर्कै। त्यहाँ फिलिङ्स एकअर्कासँग साटिँदैन, कसैलाई कसैको मतलब हुँदैन। ट्रक ट्रकमा गुडिरहेछ, गाडी गाडीमा गुडिरहेछ, साइकल साइकलमा, फिलिङ्स साट्दैन। हाम्रोमा फिलिङ्स साटिन्छ। गाडी चलाइरहेको साइकल हुक आउँछ, साला एकैछिनमा रिलेसन भयो। हेर्नुहोस् त्यहाँ, अघिसम्म त्यो कोही थिएन, अहिले मेरो सालो भयो। त्यो आफूले लिएर जानु, त्यसले अर्को ठुलो न चाहिँ सम्बन्ध गर्छ, तँ पनि साला। एकैछिनमा हाम्रो बोलचाल भइहाल्छ कि। विदेशमा बोलचाल हुँदैन। यताबाट गाडी गइरहेछ, ट्रक 120 स्पिडमा कुदेछ, कार केही फरक पर्दैन। हरन एकचोटि हानिदियोस् त पँ, त्यहाँको मान्छे डिप्रेसनमा, ला मैले केही गरेको थिएन, त्यसले हरन हान्यो, थुक्क के गल्ती गरेछु, हेत्तेरिका। किन एउटा हरनले 3 दिनसम्म दिमाग डिस्टर्ब। त्यस्तो विदेशमा बस्ने नेपाली यहाँ आउनुपर्छ, 3 दिनमै चाइट हरनै सुनेर गाडी गुड्यो, केही मतलब हुँदैन। हाम्रोमा त अर्को साइडमा आउँछ, आँखा छैन। हेर्नुहोस् कुराकानी भयो हाम्रो, है अघिसम्म कोही थिएन त्यो, आँखा छैन चिन्ता। अर्कोले पनि उताबाट दिन्छ, तेरो छैन। फेरि गफ चालु, तैँले चिन्या छस् रे। अर्कोले ए म को तँलाई थाहा छ रे। अनि चिनजान गरौँ नि त, सम्बन्ध गाँसिने। यो हाम्रो सडकमा मात्रै हुन्छ। महाकसम सडकमा ट्राफिक त छ, ट्राफिक लाइट पनि छ, तर दुइटै काम गर्दैनन्। ट्राफिक लाइट पनि धुमधुम्ती बसिरहेछ, कहिल्यै चेन्ज हुँदैन। ट्राफिकहरू पनि आफ्नै छ रे, तिनलाई पनि थाहा छैन कसलाई रोक्ने कसलाई पठाउने। भगवान कसम गाडी हामी चालकहरू आफै इन्टेलिजेन्ट। यो गइरहेछ गइरहेछ, यसले दायाँ घुमाउँछ, योभन्दा अगाडि जितिहालौँ, आक्क इन्टेलिजेन्ट। हाम्रोमा साइड लाइट छैन भगवान कसम। यहाँ त यस्तो छ वीरगन्जमा अझ, म त वीरगन्जको केटा हो, सबकै वडा नम्बर 2 मा बसेको। वीरगन्जमा त साइकल सैँ चलाइरहेको हुन्छ, साइकलमा त साइड लाइट हुँदैन, हात दिने हो नि त, टक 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 टक। एउटा केटाले पुरा हात दिएर चलाइरहेको यस्तो, यता टर्न गर्ला भनेको त सुइँ सिधा गयो, सिधा सुइँ जाँदाखेरि यसो गरेर फेरि त्यसलाई टर्न गर्नु छैन भने रे यो के गरेको भन्दा त यता जानु छैन, त्यही भएर क्रस गरेको रे, जानु पऱ्यो है यस्तो गर्थ्यो। सडकको यो के हो त्यो? ठिक छ, सबैजनाले खाइपी गरिरहनु भएको छ। धन्न तपाईँहरूले चाहिँ खाइपी गरेर हेरिरहनु भएको छैन। यो टेबल देख्ने बित्तिकै मलाई झसङ्ग भएको थियो। म कर्पोरेट सोजहरू गर्छु, अनि टेबलमा खानाहरू भइसकेपछि नेपालीलाई खासै त्यो कुरामा ध्यानै हुँदैन, खानातिरै बढी हुन्छ। खै खै लेता लेता नुन बढी रहेछ, यहाँ आफ्नो पन छुटिसक्यो, त्यसलाई बाल मतलब छैन। अझ त्यसमा रक्सी खाइरहेको हुन्छ, आइहाल्न भाइ, कुरो कहाँ छुट्यो थाहा छैन। खैर, यो शेर्पा जुन समुदाय हुन्छ नि तपाईँहरूको, मैले लास्ट टाइम पनि भनेको थिएँ, एकदम सिम्पल सोझो, मनदेखि मन पराएपछि मन पराए पराए। तपाईँले ताली बजाएको त ठिक छ, तर यो सही हो असही हो यो कुरो नगर्नुहोस्। म डिएसपी घटी कुरै गर्दिनँ, त्यही भएर इन्सपेक्टर हो भन्नुहोस् बरु, सही हो रे। शेर्पा साँच्चीकै शेर्पा समुदाय भनेको यस्तो मनबाट माया गर्ने समुदाय हो भनेर साध्य छैन। मजाक गर्दाखेरि पनि छ्याप्प हानिदिने, 18 टाँका लगाइरहेको हुन्छ हातमा। अच्छा मजाक गरेको लागेछ, हान्ने खानेलाई पनि खासै फरक परिरहेको हुँदैन, यति धेरै मजाक नगर न अरे। मजाक पनि 18 टाँका छ्याक्क। मन पर्यो भने त जे पनि दिने। फेरि कोही आएर भन्यो मलाई एकदमै गाह्रो छ, मेरो यो किडनी अलिकति चल्दैन, किडनी दिन सक्नुहुन्छ भनेर सोधोस् त, दुइटै लिएर जा, दुइटै। अनि तपाईँ चाहिँ कसरी चलाउनुहुन्छ? म अर्को शेर्पासँग माग्छु रे, त्योसँग एउटा माग्छु, त मेरो दुइटै लिएर जा, हामी एउटा एउटाले काम चलाउला, त दुइटैले चला, जा जा गइहाल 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 गइहाल। अनि जहाँ मन परेन त्यो खत्तम। मन परेन भने त 2015 सालमा मङ्सिर महिनाको 2 गते तैँले मलाई के भनेको थिइस्, त्यसको पनि हिसाब माग्छ फेरि, सिधा हिसाब दे। ओहो किडनी दिएको होइन मलाई, अब त मलाई 3टा किडनी दे, दुईटा मात्रै हो त तपाईँले दिएको भने नि त, तैँले दिएको चाहिँ मैले दिएको त दुईटा हो, तर एउटा ब्याज। माया गर्यो भने पनि मनबाट गर्ने, घृणा गर्यो भने पनि मनबाट गर्ने, साह्रै डेन्जर हो यो।
तर यस्ता मान्छेहरू मित्र भएपछि चाहिँ कोहीसँग डराउनै पर्दैन। त्यसकारण तपाईँहरू मेरो मित्र हुनुहुन्छ, कोहीसँग डरै लाग्दैन मलाई, साँच्ची भनेको ढुक्क छु। यस्तो ढुक्क भएको बेलामा त तपाईँहरूले ताली पनि बजाएको भए हुन्थ्यो। फेरि केटी मान्छेको ताली हेर्नुपर्छ, आमा कसम हौ, ताली केटा मान्छेको ताली र केटी मान्छेको ताली पुरै फरक। केटा मान्छेको ताली उग्र, केटी मान्छेको ताली पुरा साइलेन्सर फिट गरेको जस्तो, भाइब्रेसन मोडमा मात्रै, छेउकोलाई पनि थाहा हुँदैन बजाइरहेको छ भनेर। तर अनुहारमा चाहिँ पुरै हाउभाउ हुन्छ कि केटाको अनुहारमा चाहिँ रिस हुन्छ, जोडले बजाउँछ। केटीहरूको चाहिँ ताली अनुहार एकदम खुसी, अनि हात ताली चाहिँ फेरि बिस्तारै। केटीहरूको कुरै नगरोस्, मा कसम खाना खाँदा पनि लिपस्टिक बिग्रेला जस्तो। बिहामा अझ केटीहरू हेर्नुपर्छ, छोरी मान्छेहरू भनेको यस्तो खतरनाक हो भनेर साध्य छैन। बिहामा जाने बेलामा वजन त्यसै 5 किलो बढी, वजनै बढी 5 किलो। बिहाबाट फर्केर आउने बित्तिकै 5 किलो कम, गहनाले होइन मेकअपले। गजबको केटीहरू, मैले बिहाको बेलामा केटीहरू मान्छे रोएको देखेको छु क्या। केटीको साथी, दुलैको साथीहरू हुन्छ नि, अब दुलैको बिदाई भइरहेछ, अब रुनु पर्यो नि, अब रुनु त पर्यो, चित्त त दुखिरहेछ, फेरि टेन्सन अर्को छ, मेकअप बिग्रेला। भगवान कसम रोएको बडा कन्सियस। संसारमा फेरि यो छोरी मान्छे जस्तो सुन्दर प्राणी अरू कोही पनि छैन। फेरि सिटी त्यसैले बजायो जो यो कुरामा विश्वास गर्छ र टोलको केटी जिस्काएर बस्छ। जिस्काउन नपाएको धोको पुरा सिटी बजाएर फुल्दैन। ठिक छ। हो, छोरीले पनि बजाउन खोज्दैछ फिर फिर गरेर। खैर, यो बडो रमाइलो माहौल छ, वातावरण। ग्याल्पो लोसार 21:45, bring on the night. आमा हो, रक्सी देखेपछि याद आयो, मेरो बुढीले मलाई भन्दै थिए, मलाई यस्तो चिज लिएर आऊ जुन ल्याइसकेपछि म राम्ररी देख्यौँ भनेको, म रक्सी लिएर गएको थिएँ, खाएपछि त्यो पनि राम्ररी देखिने, नखाँदा त ठिकै हो। यहाँ विवाहित पुरुषहरू कतिजना हुनुहुन्छ? विवाहित पुरुषहरू कसैले हात उठाएन, छोड्दै आज म बिर्सिन चाहन्छु। विवाहित पुरुषहरू को हुन्छ? हात उठाउनुहोस् त। श्रीमतीलाई चाहिँ हात नउठाउनु ल, यहाँ चाहिँ हात उठाउनुहोस् बरु। को हुनुहुन्छ? कोही पनि छैन? पासाङको बिहा भएको छैन? हाँ, दुईटा छैन, दोस्रो रे। खैर, विवाहित पुरुषहरूलाई हार्दिक बधाई, नमन। विवाहित पुरुष जस्तोको शक्तिशाली पुरुष कोही पनि होइन। लडाइँमा के हुन्छ भने दुश्मनसँग तपाईँ राति सुत्नु हुँदैन। विवाहित पुरुषहरू आफ्नै दुश्मनसँग राति सुत्छ, बडा डेन्जर हुन्छ त्यो। खैर, तपाईँहरूलाई हाम्रो यो जुन अवस्था छ, त्यहाँ पुरै पानी छम्क, एकजना महिला मित्र बेहोस हुनुभयो हाँस्दा हाँस्दा। यो हाँस्दा र रुँदाको म तपाईँलाई इन्सिडेन्ट सुनाउँछु। आजकलको नेपाली फिल्म, भर्खरको रिसेन्ट फिल्म कतिजनाले हेर्नुभयो? कुनै फिल्म हेर्नुभयो? कुनै छ? म सुन्न चाहन्छु। एनी फिल्म्स you watched? कुनै फिल्म? कुन? बस भाइ, कुन फिल्म?
टाइगर जिन्दा है नेपाली फिल्म हेरेको छैन? म कसम टाइगर जिन्दा है भनेपछि मैले एउटा ठाउँमा त भनिसकेको थिएँ, एउटा कुरा फेरि याद आयो। भगवान कसम टाइगर जिन्दा है त्यो फिल्म जस्तो खतरनाक फिल्म केही पनि रहन्छ। केटीहरू त त्यसै भुत्तुकै फ्यान थियो सलमान खानको। अब टुँडी खेलमा आउँदैछ, कतिजना बेहोस हुने हो सलमान। भगवान कसम, बरु तपाईँहरू व्यवसाय गर्न जानुहुन्छ नि त्यो बेलामा पानी एम्बुलेन्सको व्यवस्था गर्नुहोस्, जसले त्यो लिएर जान्छ त्यसको व्यवसाय एकदम फस्टिन्छ। सलमान खान पनि भन्दैन त्यो बेहोस सलमान खान। त्यो सलमान खान आमामामा एक्लै निक्लेको छ केटो, 30जना नर्सलाई बाहिर निकाल्न ढाक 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 पुरै हान्दैछ गोली हो। उसलाई चाहिँ एउटै गोली पनि लाग्दैन, एउटै लाग्दैन। त्यो फिल्मको नाम टाइगर जिन्दा है राख्नु हुँदैन थियो, टाइगर जैसे भी करो जिन्दा है, टाइगर नै मर सकता राखेको हुन्थ्यो। अस्ति एउटा फिल्म आएको थियो क्री, क्री हेऱ्यो? हेरेको छ। आमा बच्चाहरूले हेर्ने नै कार्टुन हो, बुझ्नलाई साह्रो जित्दो होला। यो अहिले फिल्ममा चाहिँ नयाँ ट्रेन्ड आएको रहेछ फेरि, 5जना केटीहरू रोएको देखाउने, गुलाबको फुल लिएर पर्दी भनेर रुने, पुरै रुने। रोइसकेपछि तिनीहरूले पेमेन्ट माग्दो रहेछन्, खै खै अघि रोएको पैसा ल्याउनुहोस्। एउटा क्री भन्ने फिल्म आयो, त्यसपछि त्यो टिकाथलीमा जुन भूतवाला घर थियो नि, त्यसपछि त झाँक्री भन्ने फिल्म आएछ। झाँक्री रे, झाँक्री भूत आयो भनेर कत्रो आपस थियो। खैर हामी पनि भूत प्रेतमा विश्वास गर्छौँ, तर त्यस्तो झाँक्रीले भगौला जस्तो लाग्दैन, त्यो झाँक्री आफै भूत जस्तो थियो। अनि अरूले जे जे सिम्टम्स दियो त्यो हो भनिदिने क्या झाँक्री भूताको गाला फुट्ने गरी हान्नु भयो नि तर झाँक्रीलाई। खैर यो माहौलमा चाहिँ सबैभन्दा मलाई यो बन्द गरेको बमै लिएर आयो क्या, झोला बोकेको स्टाइल पनि गजब छ फेरि, बमै बोकेर आयो जस्तो क्या, अनुहारै शङ्कास्पद फेरि हेरेर गएको छ, मैतिर पड्काइदिने हो कि फेरि। खैर ठिकै छ न जाऊ। ओ पासाङलाई भन्दैछ बम राखिदिइसकेँ मैले भनेर। मैले चाहिँ विभिन्न ठाउँमा प्रोग्राम गरियो है। मैले नेपालको सबैभन्दा खतरनाक लाग्ने भनेका नेपाली सिङ्गरहरू, आमामामामा यहाँ पनि सिङ्गरहरू आउनु भयो भन्ने कुरा थियो, आउनु भयो कि भएन मलाई थाहा छैन। मलाई सबैभन्दा हँसिलो सिङ्गर लाग्ने भनेको चाहिँ राजु लामा हो। कोरियामा सँगै प्रोग्राम गरेको मैले, दाइसँग म एकदम नजिक, यति प्रिय मान्छे भनेर साध्य छैन, जतिखेर पनि हाँस्नु। उँभो उँभो खासा मुजाँदा। मैले गीत गाउँदाखेरि तपाईँहरू सँगैसँगै ताली बजाउनु चाहिँ बडा मजा आउँछ। जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन सक्छ। रेडी? राजु लामालाई उँभो उँभो खासा मुजाँदा तातो पनि तातो पनि बजार घुम्दै हिँड्दा भयो। गीत सक्यो त अहिले, गीतसँगै बजाउने पो भनेको त। त्यो दाइले गीत गाएको भगवान कसम, दाइ यति हँसिलो कि दाइ किडनी चेट, दाइ मुटु गयो, कहिल्यै रिसाउँदैन। अर्को सिङ्गर फेरि रामकृष्ण ढकाल दाइ। राम दाईको त चारवटा फोक्सो छ। केटीहरूको ताली दामी हुन्छ हौ, आमा। ताली पनि रिदमिक स्टाइलिस पुरा।
यस्तै केटीहरू हो, मायाको पिज्जा देखेपछि पिज्जा नभनी पिज्जा पिज्जा। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। कोट तयार लगाउनुहोस्। बाचुन्जेलीलाई बाचुन्जेलीलाई, त्यहीमा लता दिदीले गाइदिनु हो फेरि। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बोचुन्जेलीलाई बोचुन्जेलीलाई। ऐसे तो मैं ये गीत नहीं गाती थी, मगर रामकृष्ण ने कहा दीदी गा दो वरना मेरा करियर ओराली लागेको हो जाएगा। तो गा दिया। गजबको सिङ्गर हुन्छ। अब अर्को एउटा सिङ्गर हुनुहुन्छ, भगवान कसम मेरो हेमन्त शर्मा दाई, यस्तो मुख गरेर गाउने कि गीत गाउँदा गाउँदै उहाँले माइकै खाइदिनुहुन्छ भनेर यस्तो कर्डलेस माइकै दिँदैन, तारवाला दिन्छ ताकि निले पनि निकाल्न मिलोस्। आउँदै गर मालती, माया कसम यस्तो केटीले तरकारी पकायो भने कि नुनै नहाल्ने, हालेपछि चर्कै हालिदिने क्या, ठिक्क हाल्नु पर्यो। अगाडि बसेर चाहिँ यही हो त्यो केटी जसले मलाई घुरेर हेर्दै हुनुहुन्छ। यहाँको कलर पनि म्याचिङ हो, हरियो हरियो एकदम। आउँदै मुख यसलाई के मतलब छ? केही मतलब छैन यसलाई। जिन्दगी यही जस्तो बाँच्न सकियोस्, त्यही भए पुरा हुन्छ। आउँदै गर मालती, आउँदै गर न, रोदी घरको आँगन, आउँदै गर न। सबै आउँ। बाफ्रे, एक त घुँडाले सास फेर्ने पाइन्ट लाएर बसेको छ, मा कसम पुरै च्यातेर, त्यो पनि फ्याँपहरू पुरै यस्तो स्टाइलमा। अरे भाइ बजाऊ ताली, यस्तो श्राप दिन्छु कि फेरि भगवान कसम। आउँदै गर मालती। यति भन्दा पनि कतिपय अटेरी दर्शकहरू पुरै स्टाइल पारेर अगाडि बसिरहनु भएको छ, तर ताली बजाइरहनु भएको छैन। र उहाँलाई थाहा छ यसले मैलाई भनेको भनेर, त्यही पनि कसम खानु भएको छ बजाउँदिनँ भनेर। आउँदै गर मालती, आउँदै गर न, रोधी घरको आँगन, आउँदै गर न, बासे आउँदै। कत्रो आँ गरेको पुरै ब्रह्माण्डदेखि नै। अर्को एकजना सिङ्गर हुनुहुन्छ, भगवान कसम, उहाँको गीत चाहिँ कब्जियत सब्जियत भएको बेलामा गाउनुहोस्। हामी भनिदिएको छु, जब पाचक चूर्णले काम गर्दैन तब त्यो बाबाको गीत गाउनुहोस्, पुरा खलास हुन्छ। त्यो योगी बाबा योगेश्वर अमात्य दाई, भगवान कसम तपाईँ कम्बटमा बस्नुहोस्, पेटमा एकदम गाठागुठी छ, खलास भइरहेको छैन, गीत गाउनुहोस् दाजुको, पुरा खलास हुन्छ। कम्बटमा बस्नुभयो, आउँछु भन्थ्यौ, आउँछु भन्थ्यौ, पर्खिरहे तिमी आ इनौ, तिमी आ इनौ। अब आयो क्या बोर भयो, तिमी आइनौ, कम अन, तिमी आइनौ, क्या क्या क्या। तपाईँहरूसँग कुराकानी गरियो, रमाइलो लाग्यो। मैले जहिले पनि भन्ने गरेको छु, तपाईँहरू जस्तो मित्र जीवनमा सबैले सबैको पाओस्, जसले मनदेखि मन पराउँछ, जसको मनमा केही कपट छैन। तपाईँहरूको मनबाट निस्केको अहिले हाँसोले मलाई जिन्दगी बाँच्ने ऊर्जा दिएको छ। तपाईँहरूले जसरी यो प्लेटफर्म दिनुभएको छ, म तपाईँहरूको यो होल समाजप्रति कृतज्ञ छु। आगामी दिनहरूमा पनि तपाईँहरूसँग पुरै रमाइलो गर्ने मेरो बाचा रहनेछ। तर यो बाचा गर्दा गर्दै जाँदा जाँदै म एउटा कुरा भन्छु, तपाईँहरूको यो एकता, यो माया यदि नेपालको अरू सबै वर्ण जातले सिक्यो भने नेपाल आफैमा ठुलो एक ढिक्का हुनेछ, कसम भनेको। तपाईँहरूलाई यसरी मिलेको देख्दा बडा खुसी लाग्छ। Thank you very much ladies and gentlemen, thank you, thank you very much. यसै गरी मिलेर बस्दिनुहोस्, नमिलेर बस्नुभयो भने आफैलाई गाह्रो हो है। मिलेर बस्दिनु होला। अहिले चाहिँ छुट्टै हुन्छ, मिलेर बस्नु भनेको त्यो केटा चाहिँ केटीतिर यसो मिल्न खोजिरहेछ, त्यसरी नै होइन फेरि। खैर, thank you very very much. तपाईँहरूसँग भेट भयो, कुराकानी भयो, धेरै रमाइलो लाग्यो। यसै गरी माया गर्दै जानुहोस्। जसरी मेरो तपाईँहरूको मेरो निम्ति तपाईँहरू हुनुहुन्छ, त्यसै गरी तपाईँहरूको निमित्त यो समाज, यो तपाईँहरूको मानिस, हाम्रो मानिसले जुन बेला आवाज दिनुहुन्छ, सन्दिप क्षेत्री सन्दिप शेर्पा भएर आउन तयार छ। Thank you very much, love you all, thank you, thank you. अघि यहाँ बोल्ने केटी कहाँ गइन्? आउँदैछ? आहा, आहा, कति राम्रो केटी। यसो हेर्दा त यति एयरलाइन्सको एयर होस्टेस जस्तो देखिरहेको। नमस्ते, कस्तो राम्रो। के तपाईँले मलाई के